पैसाप्रतिको लालच मानिसको स्वभावको एक हिस्सा हो, तर जीवनमा कतिपय अवस्थामा राम्रोसँग सोचविचार नगरी कुनै कदम उठाउँदा ठूलो घाटा बेहोर्नु पनि हुन सक्छ। देशको सेयर बजारमा उतार चढाव जारी छ। कुनै बेला 1900 नजिक पुगेको नेप्से परिसूचक घटेर 1200 सम्मको स्तरमा आई फेरि बढ्न सुरु भएर 3200सम्म पुगी अहिले 25 देखि 3000 बिन्दुको आसपासमा घुमिरहेको छ। यस्तो उतार चढावको बेलामा बढ्दा धेरै हौसिने र घट्दा धेरै निराश भइहाल्ने बानीले बर्बादीको खाडलमा पार्न सक्छ। तर धेरै बढ्दा वा घट्दा समेत सोच विचार गरेर लगानी गरियो भने सेयर बजारबाट मोटो कमाइ गर्न सकिन्छ। यसका लागि निम्न टिप्सहरू फलो गरौँ। कम्पनीको बिजनेस बुझ्नुपर्छ। अधिकतर लगानीकर्ता सम्बन्धित कम्पनीको बिजनेस नबुझी लगानी गर्न हतारिन्छन्। यो गलत बानी हो। तसर्थ लगानी गर्न खोजिएको कम्पनीको बिजनेस राम्रोसँग बुझ्नुपर्छ। बिजनेस बुझेर लगानी गरियो भने मात्र सो कम्पनीको भविष्यमा हुन सक्ने ग्रोथ, त्यसबाट हुन सक्ने प्रफिटको विषयमा आकलन गर्न सहज हुन्छ। बिजनेस राम्रोसँग बुझियो भने आफूले खरिद गरेको सेयरबाट लगानीकर्ताले बढी कमाउन सक्छन्। महँगो सेयर खरिद अघि सोच्नुपर्छ। अधिकांश समय लगानीकर्ता सेयर बजार बुलिस मार्गमा कुदिरहेको बेला सेयर खरिद गर्ने गर्छन्। यो राम्रो बानी होइन। सेयर महँगिएको बेला खरिद गरिए त्यसले सर्ट टर्ममा ठूलो नोक्सानी पनि हुन सक्छ। जस्तो 1800 भन्दा माथि नेप्से परिसूचक पुगेको बेला हौसिएर सेयर खरिद गर्नेहरूले बिचमा करोडौं गुमाए। त्यस्तै 3200 बिन्दुमा नेप्से परिसूचक पुगेको बेला सेयर खरिद गर्नेहरूले लाखौं रुपियाँ गुमाउनु पर्यो। तसर्थ कुनै पनि कम्पनीमा लगानी गर्नु अघि त्यसका विविध पक्षको विषयमा अध्ययन गर्नुपर्छ। हौवाको भरमा महँगो सेयर खरिद गर्नबाट बच्नुपर्छ। सानो सेयरमा ठूलो रिटर्न। कतिपय लगानीकर्ता कम मूल्यका सेयरलाई नजरअन्दाज गरिरहेका हुन्छन्। यस्तो सेयरको विषयमा समेत चनाखो बन्नुपर्ने सेयर विश्लेषक बताउँछन्। तर कतिपय अवस्थामा यस्ता साना सेयरमा पनि उछालको सम्भावना हुन्छ। बजारका अधिकांश लगानीकर्ताले थोरै मूल्यको सेयरमा लगानी गर्दा रिटर्न पनि थोरै मात्र हुन्छ भन्ने सोच राख्छन्। तर बजार बढिरहेको अवस्था पर्यो भने यस्तो सेयरमा लगानी गर्नु सही ठहरिनेछ। यस्ता सेयरमा घाटै पर्दा पनि महँगोमा जस्तो जहाजै डुब्ने अवस्था आउँदैन। दबाव वा त्रासमा सेयर नबेच्नु। कतिपय लगानीकर्ता हल्ला वा केही नकारात्मक खबर सुने लगत्तै हतारमा राम्रो कम्पनीको सेयर बिक्री गरिदिन्छन्। यो घातक बानी हो। कुनै हल्ला वा केही दबाव वा तथा नकारात्मक खबरकै कारण राम्रा कम्पनीको सेयर बिक्रीको हतारो गर्नुहुन्न। यसले लगानीकर्ता स्वयंलाई डुबाइदिन्छ। सेयर बजारमा त्यस्ता लगानीकर्ताले नै बढी कमाउँछन् जसले सेयर खरिद गरेपछि त्यसलाई लामो समयसम्म होल्ड गर्न सक्छ। नेगेटिभ समाचारका कारण कतिपय सेयरमा छोटो समयका लागि मन्दी आउन सक्छ, तर यस्ता हल्ला वा समाचारको दीर्घकालसम्म असर रहँदैन। छुट्टा छुट्टै सेयरमा लगानी गर्नु भनिन्छ। सबै खालका अन्डा एउटै टोकरीमा राख्नुहुन्न। यस्तै एउटै क्षेत्रका कम्पनीहरूको सेयर मात्र खरिद गर्ने भुल पनि गर्नुहुन्न। यस्तो कमजोरीका कारण थोरै मात्र गडबड भयो भने लगानीकर्ता डुब्ने परिस्थिति आउन सक्छ। यसकारण अलग अलग क्षेत्रसँग सम्बन्ध राख्ने कम्पनीको सेयर खरिद गरी आफ्नो पोर्टफोलियोलाई विविधीकरण गर्न जरुरी हुन्छ। जस्तो केही सेयर वाणिज्य ब्याङ्क, केही बिमाको, केही जलविद्युत लगायतको खरिद गर्न सकिन्छ। यसले कुनै एउटा क्षेत्रमा मन्दी आएर लागेको घाटा अर्को क्षेत्रबाट पूर्ति हुन्छ भने एउटा क्षेत्रको सेयर व्यापक घट्दा लगानीकर्ताको जहाजै डुब्ने अवस्था पनि आउन दिँदैन।